आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2075 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2075 को नियम 104 बमोजिम मान्य श्री प्रेम सुवालबाट विरोधको सूचना प्राप्त हुन आएको छ। मान्य सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक मान्य श्री प्रेम सुवाललाई उक्त विरोध गर्नु पर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट।
सभामुख महोदय, यो आर्थिक कार्यविधिलाई हामीले समीक्षा गर्नुपर्ने स्थिति भयो र एउटा सबभन्दा समस्या हाम्रो पुँजीगत खर्च असार महिनामा 40-50% सम्म हुने स्थिति भयो। यसलाई अन्त्य गर्नु पर्यो। यसको लागि आर्थिक वर्षको सुरुवात गर्ने पनि यो हाम्रो नयाँ वर्ष सुरुसँगै वैशाखबाट सुरु गऱ्यौँ भने असार, साउन, भदौ यो बर्खाको बेला स्थमित गरेर बाँकी समय हामीले विकास निर्माणका कामलाई अगाडि बढाउन सक्छौँ। यो विषयलाई एउटा विचार गर्नुपर्ने देखिन्छ। र सरकारले योजना बनाउँदा आफ्नो कार्यकालमा सम्पन्न हुने योजनालाई बढी जोड दिने, 90% सम्म हामीले आफ्नो कार्यकालमै सम्पन्न गरेर देखाउने। यो चेन योजनाले एक सरकारले अर्को सरकारलाई आरोप लगाउने जस्तो मेलम्ची जस्तो एकले अर्कोलाई देखायो, अरब अरब ऋण नेपाली जनताको थाप्लोमा, यस्तो चाहिँ हुनु भएन। र सरकारको बाँकी रकम प्राकृतिक विपद वा आफ्नो काबु बाहिरको परिस्थितिको बहानामा मिना गर्न सक्ने प्रावधान आएको छ। यो त सबैले बहाना बनाइदिन्छ, प्राकृतिक विपद भन्छ, आगो लाग्यो भनिदिन्छ, हावाले उडा, पुल्टा हावाले उडाउँछ। हाम्रो देशमा यहाँ मिनाको कुरा आएको छ, त्यस्तो गर्नुहुन्न। र निजीकरणले सीमित व्यक्तिको मात्र हित हुने हुँदा उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण गर्ने आर्थिक कार्यविधि हुनु पर्यो। यदि हामीले समाजवाद उन्मुख संविधानलाई कार्यान्वयन गर्ने हो भने र सरकारी नगदी वा जिन्सी दुरुपयोग रोक्न र भ्रष्टाचार नियन्त्रण गर्न राज्यको नेतृत्वमा उद्योग व्यापार स्थापना र सञ्चालन गर्ने प्रावधान आवश्यक छ। अहिले बैङ्कको ब्याज घटाइदिनु पर्यो भनेर उद्योगी व्यापारीबाट माग आयो, निजी बैङ्क मान्दैन। राज्यको बैङ्क भएको भए कुन उद्योगलाई कुन व्यापारलाई प्राथमिकता दिने भने राज्यको हातमा हुन्छ, अहिले राज्यको हातमा छैन। त्यसकारण यो विषय चाहिँ हामी गम्भीर हुनु आवश्यक छ। र आर्थिक कार्यविधि अनुशासित र पारदर्शी बनाउन संविधान संशोधन गरी भ्रष्टाचारका गम्भीर अपराधीलाई मृत्युदण्डको प्रावधान राख्ने गरी हामी अगाडि बढ्नु आवश्यक छ। धेरै भ्रष्टाचारका घटनाहरू हामी सुन्दैछौँ। राष्ट्रपति महोदयले संस्थागत भ्रष्टाचार भयो भनेर भनिदिनु भएको छ। र साथसाथै सांसदहरूले संसदमा पेश गर्नुभएका कम्तीमा 90% विषयलाई समेटेर अर्को आर्थिक वर्षमा बजेट बनाउने, नत्र यो संसदको मर्यादै रहेन। शून्य समयमा बोले पनि जवाफ आउँदैन, विशेष समयमा बोले पनि जवाफ आउँदैन, विधेयकमा बोले पनि जवाफ आउँदैन। सरकार अगाडि बढेको बढेकै छ, लगाम नभएको घोडा जस्तो। संसदको मर्यादै रहेन। त्यसकारण 90% विषय यो संसदमा उठेको आवाज अनुसार बजेट बन्ने ढङ्गको हामीले कार्यविधि बनाउनु आवश्यक छ। र सामुदायिक शैक्षिक गुठी अन्तर्गतका विद्यालयहरू सरकारकै सम्पत्ति भएको हुँदा आयकर 20% लगाउने प्रावधान हटाउनु आवश्यक छ। यो आयकर ऐनमा छ र यो निजी विद्यालयहरूको दबावमा आएको हुनुपर्छ। किन भन्दाखेरि सामुदायिक र सरकारी ध्वस्त नभइकन त निजी अगाडि बढ्नै सक्दैन। सरकारलाई कसले घेरामा हाल्यो, यो विषय हामीले विचार गर्नु पर्यो। र राजस्वको 20% मात्रै सङ्घ, प्रदेश र स्थानीय तहमा चालु खर्चमा राख्ने, 80% विकास निर्माण गरेर देखाउने, त्यस बेला जनताको सरकार हुन्छ। नत्र पञ्चायतकै जस्तै राजस्व जति चालुलाई पुग्दैन, ऋण ल्यायो खुवायो अनि अर्को सरकारलाई थाप्लोमा बोकाइदियो, जनताकै भारी छ। प्रति व्यक्ति 30,000 अहिले ऋण हामी नेपालीले बोक्नुपर्ने स्थिति छ। त्यसकारण घाटा बजेट पेश गर्न नपाउने प्रावधान आवश्यक छ। अब ऋण लिइदियो, बजेट घाटा पेश गरिदियो, अर्को सरकारले हाम्रो पालाको होइन अघिल्लो सरकारको भनिदियो ऋण जति। त्यसकारण घाटा बजेट पेश नगर्ने, हाम्रो घाँटी हेरेर हामीले विकास निर्माण गर्ने, त्यो एउटा हामीले यो कार्यविधिमा लेख्न पायौँ भने हुन्छ। यहाँ स्पष्ट आएको छ यो विधेयकमा घाटा बजेट पेश गर्न पाउने भनेर। अब संसदले दिएपछि त सरकारले घाटा बजेट पेश गर्ने भइहाल्यो। यो विषय मान्यज्यूहरू संवेदनशील हुन आवश्यक छ। र सरकारी कोष सञ्चालन गर्न नेपाल बैङ्कलाई पूर्ण रूपले सरकारी स्वामित्वमा ल्याउनु पर्ने, सिंहदरबार परिसरको विदेशी लगानीको बैङ्क एक हप्ताभित्र हटाउने र सरकारी लगानीको बैङ्क पुनर्स्थापना गर्ने, यो विषय पनि यहाँ आवश्यक छ। र साथसाथै 23 अर्ब परिचालन पेस्की लिएर काम नगर्ने ठेकादारहरूमाथि कारवाही कसरी गर्ने कार्यविधिमा आउनु पर्यो। र अमानत र उपभोक्ता समितिबाट काम गर्नेलाई प्राथमिकता दिने, एउटा हेभी इक्विपमेन्ट देखाएर 10 ठाउँमा अरब अरबको ठेक्का लिने ठेकादारहरूमाथि कसरी नियन्त्रण गर्ने, यो कार्यविधिमा आएको छैन। हेभी इक्विपमेन्ट डिभिजनलाई ध्वस्त पार्नेहरू को को हुन्, कुन मन्त्रीको पालामा त्यो ध्वस्त भयो, त्यो छानबिन हुनु पर्यो। धन्यवाद।
मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता मान्य अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा विरोधको प्रस्ताव गर्नुहुने मान्य सदस्यज्यूले धेरै कुराहरू उठाउनु भएको छ। यो विधेयकसँग सम्बन्धित एक दुईवटा विषय छन्, बाँकी सबै अरू नै विधेयक अरू नै कानुनसँग सम्बन्धित विषय मान्यज्यूले उठाउनु भएको छ। खास गरी आयोजना कसरी सम्पन्न गर्ने भन्ने विषयमा उहाँले आफ्नै सरकारकै कार्यकालमा भन्नुभएको छ। दीर्घकालीन प्रकृतिका आयोजनाहरू लामो समय लाग्छन्, सरकार निरन्तर चल्ने हो, सरकारको नेतृत्व गर्ने पार्टीहरू परिवर्तन हुन्छन्, तर सरकारका कामहरू कुनै कट अफ डेटमा राखेर आयोजना सञ्चालन गर्दाखेरि बहुवर्षीय आयोजनाहरू त कार्यान्वयन नै हुन सक्दैनन्। त्यसैले यो व्यावहारिक नहुने कुरा म मान्यज्यूलाई अवगत गराउन चाहन्छु। कतिपय हामीले यसमा गरेका व्यवस्थाहरू ठ्याक्कै सार्वजनिक खर्च व्यवस्थापन, बजेट व्यवस्थापन, बजेटको निकासा सम्बन्धी, स्रोतान्तर रकमान्तर सम्बन्धी र त्यसको लेखाङ्कन सम्बन्धी विधिहरूसँग सम्बन्धित यो विधेयक हो र यो सम्पूर्ण आर्थिक कारोबार, राजस्वहरूको बेरोजुको अनि हिनामिना गर्नेको कारवाही गर्ने सबै ऐन चाहिँ यो कानुन यो विधेयकमा यसमा होइन। त्यसो भएकोले मैले मान्य सदस्यज्यूलाई यस विधेयकमा भएको विषयमा भएका कुराहरूमा जे भन्नुभएको छ त्यसमा मैले उहाँका विषयहरू जुन आर्थिक पारदर्शिता हुनुपर्दछ, अनुशासित हुनुपर्दछ, जनताले तिरेको करको राम्रो उपयोग भएको हुनुपर्दछ र त्यसको लेखा परीक्षण भएको हुनुपर्दछ भन्नुभएको छ, त्यही कुराहरूलाई नै सम्बोधन गर्ने गरी यो विधेयक प्रस्तुत गरिएको छ। त्यसो भएको हुनाले मान्य सदस्यज्यूलाई आफ्नो विरोधको प्रस्ताव फिर्ता लिइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिने समय दिन्छु।
सभामुख महोदय, यही विधेयकमा उल्लेख भएको घाटा बजेट पेश गर्न पाउने भनेर लेखिएको छ, त्यसलाई रोक्नु पर्यो, नपाउने गरी आउनु पर्यो भन्ने हाम्रो विरोधको सूचनामा मन्त्रीज्यूबाट कुनै जवाफ आएन। त्यसैले विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2075लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2075लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचना बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2075को नियम 105 बमोजिम आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2075 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2075 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 125 अनुसार सङ्घीय ऐन बमोजिम विनियोजित रकम एक शीर्षकबाट अर्को शीर्षकमा रकमान्तर गर्ने र आर्थिक कार्यविधि सम्बन्धी अन्य व्यवस्था सङ्घीय ऐन बमोजिम हुनेछ भन्ने व्यवस्था कार्यान्वयन गर्न, सार्वजनिक वित्तीय उत्तरदायित्वलाई प्रभावकारी बनाउन, सङ्घीयताको कार्यान्वयनको क्रममा आर्थिक कार्यविधि सम्बन्धी कानुनलाई समय अनुकूल बनाई मुलुकको एकीकृत वित्तीय विवरण तयार गरी सार्वजनिक गर्नको लागि सङ्घीय सञ्चित कोष र अन्य सरकारी कोषको सञ्चालन तथा व्यवस्थापन, बजेट तर्जुमा, निकासा तथा खर्च, आर्थिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन, आन्तरिक नियन्त्रण, लेखा परीक्षण तथा अन्य आर्थिक गतिविधिलाई व्यवस्थित गर्न सङ्घीय वित्तीय व्यवस्थापन प्रणालीलाई जिम्मेवार, पारदर्शी, नतिजामूलक तथा उत्तरदायी बनाउन, समष्टिगत आर्थिक तथा वित्तीय स्थायित्व कायम गर्न र सङ्घ, प्रदेश तथा स्थानीय तहको आर्थिक कार्यविधिमा एकरूपता ल्याउने गरी कानुन व्यवस्था गर्न आवश्यक भएकोले यो विधेयक सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई भुक्तानी तथा फर्स्यौत विधेयक, मान्य अर्थमन्त्री एकछिन यतै रोकिनुपर्छ। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई भुक्तानी तथा फर्स्यौत विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले भुक्तानी तथा फर्स्यौट विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा भुक्तानी तथा फर्स्यौत विधेयक 2075 माथि राष्ट्रिय सभाबाट भएका संशोधनमाथि मात्र छलफल हुने व्यवहार अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँग बसेका कर्मचारीहरूलाई उपलब्ध गराई दिनुहुन अनुरोध गर्दछु। छलफलमा भाग लिने मान्य सदस्यहरूको लागि समय 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, भुक्तानी फर्स्यौट गर्न सजिलो छ तर गुणस्तर कायम गर्न गाह्रो छ। यो विषयलाई यो विधेयकमा अझै सम्बोधन हुन सकेको छैन। कालो पत्र गरिएको 24 घन्टामा उप्किन्छ, भुक्तानी चाहिँ हुन्छ। गत वर्षको भन्दा सरकारको बजेट 85 अर्बले घाटा हुने गरी भुक्तानी भइरहेको देखियो। हो, अर्थमन्त्रीजीलाई यो विषय थाहा हुनुपर्छ। अब वाइट बडी जहाज खरिदमा महालेखा परीक्षकको प्रतिवेदनमै बिचौलियासँगको खरिद सम्झौता कानुन सम्मत नभएको भनेर उल्लेख छ, तर भुक्तानी त भयो नि। त्यसकारण फर्स्यौट गर्न सजिलो छ, तर गुणस्तर र सत्य तथ्यको कुरो कायम गर्न चाहिँ गाह्रो रहेछ। अब स्रोत नखुलेको अरबौँ रुपियाँ पनि बैङ्कबाट भुक्तानी त भइरहेकै छ। यो विषयमा पनि हामीले सम्बोधन गर्नु पर्यो। अब मन्त्रीजीले यो त सबै समेटिँदैन होला, अर्कै ऐन छ भन्नुहुन्छ, तर राज्यको त दुरुपयोग भइरहेछ नि, त्यसलाई रोक्ने ढङ्गले हामीले केही उपाय सोच्नु पर्यो। र अर्को अब जुम्ला डोल्पा जोड्ने पुल चाहिँ 8 वर्ष भयो अलपत्र छ, अब भुक्तानी कहिले फर्स्यौट हुने होला? अब एनजिओको अरबौँ लगानी लेखाजोखै छैन, उपलब्धि शून्य, भुक्तानी त भइरहेकै छ नि। यसमा पनि कानुन अर्कै छ भन्नु होला, ऐन अर्कै छ, तर हाम्रै देशभित्रको आर्थिक विषय हो यो। अब राष्ट्रिय परिचय पत्र बाँडिँदैछ, अर्को कति जिल्लामा बाँडिने रहेछ, 3 वर्षमा सकाउने। विधेयक भर्खर हामी संसदमा पास भएको छैन, सुरु भइसक्यो परिचय पत्र बाँड्ने काम, 7 अर्ब 52 करोडको मन्त्री परिषदकै निर्णयबाट। यो संसदको मर्यादालाई कायम गर्ने काम भएन यो सरकारको।
मान्य सदस्यलाई राष्ट्रिय सभाबाट आएको संशोधनमा मात्रै केन्द्रित भइदिनु पर्यो।
र हो, यो भुक्तानीसँग सम्बन्धित हो सभामुख महोदय। र त्यस्तै भुक्तानीको कुरो एउटा एयरलाइन्सलाई सरकारले अब शुल्क मिनाको भुक्तानीको कुरा आइरहेको छ, यो पनि विचार गर्नु पर्यो। र त्यस्तै कमसल काम गरेर बजेट बाँडेर खाने प्रवृत्ति बढ्यो भनेर पनि आएको छ, मिलिमटोमा सडक निर्माण भनेर आएको छ, भुक्तानी त भइरहेको छ नि। 129वटा मालपोत कार्यालयमा 9वटामा स्याम्पल अध्ययन गर्दा बिचौलिया बिना काम हुँदैन भनेको छ, त्यहाँ पनि भुक्तानी त भइरहेकै छ। त्यसकारण यस्ता आर्थिक अनियमितताका विषयमा मान्य अर्थमन्त्रीज्यूले यो विधेयकमा समेट्न नसके अर्को विधेयक ल्याउने यहाँ बाचा गरिदिनु भयो भने सुशासन कायम गर्न सजिलो हुन्छ। धन्यवाद।
अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूले आफ्नो विचार राख्ने क्रममा मैले बोल्ने कुरा पनि जवाफ दिइसक्नै भएको छ। यो भुक्तानी सबै प्रकारका खरिद, सबै प्रकारका अनियमितताको लागि होइन। भुक्तानी सम्बन्धी जसले कानुनसम्मत विधिसम्मत भुक्तानी दिइरहँदा पनि त्यसलाई फर्स्यौट गर्ने एउटा विधि हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय किसिमका भुक्तानीका प्रणालीमा यो संयन्त्र खडा गर्ने विषय हो। सार्वजनिक खरिदसँग सम्बन्धी अथवा निजी खरिदसँग सम्बन्धित कुराहरूलाई यसले समेट्दैन। खरिदमा नगदको कारोबार हुन्छ, चेकको कारोबार हुन्छ, विद्युतीय उपकरणको कारोबार हुन्छ। त्यो कारोबारलाई कसरी व्यवस्थित गर्ने भन्ने यो कानुन हो। त्यसकारण मान्य सदस्यजीले भन्नुभयो जस्तै मेरो उत्तर पनि त्यही नै हो। धन्यवाद।
अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म भुक्तानी तथा फर्स्यौट विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधनलाई स्वीकृत गरियोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ भुक्तानी तथा फर्स्यौट विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधन सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।